श्रीमन्तमजी जनन नरवरो भूपं दिलीपवयं भूपालात्त दिलीपतो रघुरघु जातो रघो रप्यजः श्रीमत्तुङ्गरथस्ततो दशरथः पुत्रैश्च पौत्रैः समम्। राज्योष्टावपरान् विहाय परतः श्रीमानभूल्लिच्छवी स्वच्छं लिच्छवी नाम बिभ्रदपरो वंशप्रवृत्तो दयः आनाक प्रथित प्रभाव माता मान्यसुराणामपि भनिएका सूर्यवंशमा, इक्ष्वाकु वंशमा, रघुवंशमा पछि यो लिच्छवी वंशको शाखा निक्ल्यो। लिच्छवी वंशका शाखामा शाकवृक्ष परिच्छन्नं वासं यस्मिन् प्रचक्रिरे तस्मात् इक्ष्वाकु वंश्या हि भुवि शाक्या इति स्मृतः भनेर मनुका छोरीका छोरा कपिल मुनिका कपिलवस्तु कपिलवास्तुमा बाणगंगाका तटमा सागवान वृक्ष टिकुई शाक वृक्षका यो जंगलले ढाकिएको अहिंसा परमो धर्म भन्ने अहिंसा प्रतिष्ठायां सत्संग्रहो वैरत्यागः भनिएका कपिल मुनिका अहिंसा व्रतले त्यहाँ बाघ बाख्रो एकै ठाउँमा पानी खाने, गाई बाघहरू साथै चर्ने, वैर विरोध भन्ने वनजन्तुमा, घरका जन्तुमा, राजधानीका मानवहरूमा, भूमण्डलका कीट पतङ्ग समेत समस्त 84 लाख जीव जातिमा हिंसाको भावना नभएको अहिंसा परमो धर्म भन्ने प्रतिष्ठा भएको यो उसको शाक वृक्ष परिच्छन्न शाक पराक्रम, शाक्य पराक्रम, शाक्य वंशको त्यहाँ इक्ष्वाकु वंशको एक शाखाले त्यहाँ किल्ला बनाएर बसेको हुनाले शाक्य पराक्रम, शाक्य सम्वत, शक सम्वत इत्यादि चलाएको छ। त्यसको पुरातत्व अहिले तिलौरा कोटमा र बुद्धको जन्मभूमि, उसमा बुद्धको जन्मभूमि, यो बुद्धका जन्मभूमिको नाम आज लुम्बिनी भएको छ। लुम्बिनी काननमा बुद्धकी माता मायादेवीको मन्दिर छ, बुद्धको जन्मभूमि छ। बुद्धको इतिहास अशोकले अशोक स्तम्भमा पनि राखेको छ। त्यसदेखि पछिका पाल साम्राज्यकालको र अनि अरू विभिन्न समयका राजा महाराजाहरूले, विभिन्न समयका धर्मात्माहरूले धार्मिक अभिलेखहरू राखेका छन् र शान्ति र एकताको महेन्द्र स्तम्भ भनेर श्री पाँच महेन्द्रले महेन्द्र स्तम्भ पनि राखेका छन्। यी सबै इतिहासको मध्यमा यो विशाल नगर भन्ने हाम्रो नेपाल उपत्यका भित्र चार भन्ज्याङ भित्र तीन सहर भित्र कान्तिपुरका सिरानमा बुढा नीलकण्ठदेखि तलपट्टि, बुढा नीलकण्ठदेखि लिएर यो शङ्खमूल, बुढा नीलकण्ठ, सुन्दरी जल, शङ्खमूल अनि पाटन, पाटनबाट दक्षिणकालीसम्म यता कीर्तिपुर समेत सम्पूर्ण माता तीर्थ आदि तीर्थहरूलाई लिएर सामान्यतया तिनै सहर नेपालको उपत्यकालाई विशाल नगर भनेर व्यवहार गरिएको समय समयमा विदेशका यात्रीहरूले, चीनी यात्रीहरूले पनि, अरू अरू यात्रीहरूले पनि आएर वर्णन गरिएको यो विशाल नगरको निर्माण कसले गर्यो, कसरी गर्यो र यसको के के उभो भन्ने कुराको आरम्भ पहिले यहाँ देवताहरूको राजधानी थियो। देवदेशो हिमालय, ऋषि देशो हिमालय, मनुदेशो हिमालय भन्ने, शिवदेशो हिमालय भन्ने कुरा सबैमा विख्यात छ। र त्यस प्रसङ्गमा आएका राजधानीहरू नेपाल तिनै सहर पानीको पोखरी भएको बेलामा चन्द्राचल चितलाङमा त्यो प्रभावती नगरी थियो, बाणासुरको राजधानी थियो। त्यहाँबाट बाणासुर ल्याएर बाणेश्वरमा बाणगङ्गा बनाएको र पारस पत्थरको शिव पशुपतिनाथको मूर्ति स्थापना गरेको यी इतिहासहरू प्रख्यात छन्। त्यसदेखि यतापट्टि आएर इन्द्रदह भन्ने छ। इन्द्रको राजधानी इन्द्रदह दहचोक भनिन्छ आज। त्यसका यतापट्टि नागार्जुन, यहाँका पहिलेका अर्जुनहरूमध्ये नागार्जुन, सिद्ध नागार्जुन पारद सिद्धि गर्ने, रसे सिद्धे विधास्यामी निर्दारिद्र्यमिदं जगत, यो जगतलाई मैले त्यो दिनमा दरिद्रता रहित गरिदिनेछु जुन दिनमा मेरो पारो सिद्ध हुन्छ। अहिले पाराको साधन गर्दैछु। पारो भनेको रस हो। यो रसको सिद्धि भएपछि मैले संसारका प्राणीहरूलाई दरिद्रताले शून्य गरेर सबैले धनधान्य परिपूर्ण, ज्ञानपूर्ण र आयुष्यपूर्ण, स्वास्थ्यपूर्ण गरेर अजरा अमरा भनेर देवदेशो हिमालमा अजर अमर बनाउने छु सबैलाई भनेर प्रतिज्ञा गरी नागार्जुनमा 22 धारा भएका नागार्जुनका गुफामा बसेर उसले नागार्जुनले पारद सिद्धि गरे। पारद सिद्ध भएपछि उनले भनेको कुरा पुरा गरेर धनधान्य परिपूर्ण गरेका थिए। जगतलाई र भरतखण्डलाई, भारतवर्षलाई, जम्बुद्वीपलाई, सम्पूर्ण नवद्वीपहरूलाई, पृथ्वीलाई दीनता रहित, भोग शोक रहित, सब प्रकारले दरिद्रता दुःख रहित गरेर सर्वसुख सम्पन्न स्वर्गीय सुख दिएका थिए। त्यो कुराको इतिहास चीनमा पनि छ, तिब्बतमा छ, नेपालमा छ, गोर्खा राष्ट्रका कुना कुनामा छ, विश्वमा सर्वत्र फैलिएको छ। यो त्यस्ता प्रकारका रससिद्धहरूले गरेको ठाउँ पनि विशाल नगरभित्रै थियो। विशाल नगर यो चारै भन्ज्याङभित्र, तिनै सहरभित्र र 9 नदीहरू भएका ठाउँमा जहाँ हनुमती, मणिमती, बागमती, रुद्रमती, इक्षुमती, प्रभावती, धर्मावती अनि इक्षुमती र प्रभावती, यी 9 नदीहरू मुख्य मुख्य सप्तमती भनिन्छ। 7 मतीहरूको एकत्र युति भएको टेकु दोभान विष्णुमती बागमतीका सम्मेलनमा, तर त्यहाँदेखि नागदह र कटवालदह भन्ने अगाडि छन्। यी नागहरूको सङ्गम, विभिन्न प्रकारका जलजन्तुहरू, हस्ती समुद्रका जति छन् ती समस्त जन्तुहरूको निवास, ती निवासका अवशेष आज पनि जलहस्तीहरूको, जलजन्तु कूर्महरूको, नागहरूका सैकडौँ हात लम्बा अस्थिहरू यहाँका भूगर्भमा कालीमाटीमा 16 पटक प्रलय भएका कचा भन्ने तलको तल्लो कचा जस्तो खोटा जस्तो चट्टो माटो, त्यो माटो निकालेर त्यो माटाको डल्लो माथि राखेर ताडपत्रमाथि तुलजा भवानीको यहाँ छाप लगाएर लालमोहर बनाउने ताडपत्रको चलन अहिले पनि ताडपत्रहरूको व्यवहार हुँदैछ र पुस्तकहरूको लेख्ने चलन त्यसै गरी गरिएको यहाँको ऐतिहासिक परम्परा र पुरातत्वको महत्व यहाँ सृष्टिका आदिकालदेखिको छ। पहिले नागदह भनिन्थ्यो। नागदह भन्ने बेलामा राजधानी मिथिला विदेह जनकपुर थियो। जनकपुरका राजा सीताका पिता शिरध्वज जनकका राज्यकालमा शिरध्वज जनकका कुशध्वज भाइ थिए। कुशध्वज यहाँका नागदहका हाकिम थिए, बडा हाकिम थिए, प्रजीय थिए, अञ्चलाधीश थिए, यहाँको शासनको सञ्चालन गर्थे। त्यो बेलामा यहाँका राजधानीहरू माथि इन्द्रदहदेखि यतापट्टि नागार्जुनको शिखर, अनि माथि टोखा, टोखादेखि माथि शिवपुरी, शिवपुरीदेखि उतापट्टि महादेव पोखरी, महादेव पोखरीदेखि साँगा र फुलचोकी यी सबै वरिपरिका शिखरमा राजधानी ग्रामहरू, वरिपरि गाईका गोठहरू, गाई पाल्ने चलन अघि वैदिक कालमा धेरै ठुलो थियो र यो इमा रुद्राय तवसे कपर्दिने क्षयद्वीराय प्रभरामहे मतिः यथा समसद्विपदे चतुष्पदे विश्वं पुष्टं ग्रामे अस्मिन्ननातुरम् देशे अस्मिन्ननातुरम् राष्ट्रे अस्मिन्ननातुरम् विश्वे अस्मिन्ननातुरम् भनेर यहाँ गोपालहरूले त्यो बेलामा देवताहरूका पालामा पछि गोपालहरूले राज्य गर्न थाले। गाईका गोठालाहरूले वरिपरि गाई गोठ राख्ने, गोपालहरूले राज्य गर्ने गरे। जुन बेलामा नेप नामका गोपलाई पछिबाट यक्षमल्लका पालामा नेमुनि भन्ने नाम राखिएको छ, त्यसको पुरानो नाम नेप हो। नेप नामा गोपः तस्य कपिल गवी बागवती तीरे उशीर पुञ्जके श्लेष्मन्त वने गत्वा क्षीरधारा सिक्त भूतले खनित्वा पशुपतिनाथ भट्टारक प्रादुर्भूतः ततो गौतमादयो ऋषयः भनेर गौतमादि ऋषिहरूले आएर पूजा गरेर गौतमका वंशजहरूले पाटनमा गौतमेश्वरको पनि स्थापना गरेका छन्। समस्त ऋषिमुनिहरूले स्थापना गरेका यहाँ 88,000 ऋषिमुनिहरूका आश्रम र उनले स्थापना गरेका देवी देवताहरूका स्थान, देवी देवताहरूका स्वयम्भू मूर्तिहरू, पशुपति जस्ता स्वयम्भू मूर्ति र अरू स्थापना गरेका मूर्तिहरू, घरका भन्दा नगरको उसको देवी देवताहरूका मन्दिरको सङ्ख्या अधिक भएको देवपुरी देवदेश भनिएको थियो। त्यो बेलामा चिरकाल पर्यन्त यहाँ जनक वंशको साम्राज्य रह्यो र त्यसपछि अनि किराँत वंशको कौशिकी तटोद्भवः सप्त कौशिकीका तटमा जन्मेका किराँतहरूले आएर राज्य गरे भन्ने इतिहास छ। किरम किरातः कथम किरम किरम कोणम कोणम अततीति किरातः, कुना कुनामा पस्ने, किरा किर किरमा पस्ने र सप्तगण्डकी, सप्तकौशिकी, सप्तभेरी, सप्तकर्णाली, सप्तगण इत्यादि 749 महानदीहरूका मूलस्थल माथि हिमालका कुना कुनामा कोप्चा कोप्चामा पसेर धर्मको रक्षा अनि गाईको रक्षा र अरू समस्त सङ्गीत साहित्य सङ्गीत कला कौशल विद्याको रक्षा गर्ने यहाँका किन्नर जाति देवता मध्यमा किन्नर जातिका किरम किरम अततिथि पछि किराँत भएका छन् र किन्नर जातिले किराँत नाम धारण गरेको छ। किराँत अर्जुनीयमा त्यसको वर्णन छ। किराँत र अर्जुनको युद्ध भएको ठाउँ जलम्बहाङ किराँत राजाले जहाँ बागमतीको यो काटेर श्रेष्ठान्त पर्वतलाई काटेर बागमतीको धारा आर्यघाटबाट पूर्व पूर्व फर्काएपछि यतातिर इक्षुमतीपट्टि रुद्रमतीपट्टि आउने पानी रोकियो र त्यहाँ अनि आर्यघाटमा आर्य देवीको मन्दिर र वीरभद्रको अनि उसको रुद्रलाई यलम्बहाङ पनि भनेका छन्। वीरभद्रको मूर्ति, अरू देवी देवताहरूका मूर्ति, स्वयम्भू त्यो कालका महाभारतभन्दा पहिलेका मूर्तिहरू पनि यहाँ छन्। सबै प्रकारका देवी देवताहरूको यहाँ ठुलो जमघट भएको हुनाले देवपुरी भन्ने, यहाँ देवपत्तन भन्ने, देवपाटन भन्ने चलन छ। यो पनि सबै विशाल नगरभित्रै आउँछ। विशाल नगर तिनै सहरको चारै भन्ज्याङको मध्येको यो विशाल नगरको अनुकरण कैलाशबाट भएको हो। कैलाश प्रथम शिवस्य बसती, शिवको पहिलो बस्ती कैलाशमा भएको थियो। शिवका परिवारबाट माता च पार्वती देवी, पिता देवो महेश्वरः, पाण्डवा मानवा सर्वे स्वदेशो भुवनत्रयम भनेर कैलाशमा प्रथम शिव पार्वतीका सन्तानहरू गणेश, गणेशका भाइ कुमार, खडानन, खटकीर्तिका भन्ने यहाँ छ मुख भएकी देवीलाई खडाननलाई छ कृत्तिका, छवटी बहिनी कृत्तिकाको दुध खानलाई अहम पूर्वम अहम पूर्वम भनेर दुध खुवाउनलाई छवटी कृत्तिका अगाडि सरिन् अनि उनको दुध खानलाई छ मुख बनाएर स्वामी कार्तिक कुमारले छ माथाको दुध खाएको हुनाले खडानन खानमातुरह छवटी आमा भएको धाई आमा, छवटी पार्वती आमा, पार्वतीका धाई बनेर छवटी कृत्तिका देवीहरूले स्वामी कार्तिकलाई, एकमुख भएका कार्तिकलाई वरिपरि सबैले एकैचोटि जुटेर अहम पूर्वम अहम पूर्वम, पहिले मेरो दुध चुस, पहिले मेरो दुध चुस भनेर खट कृत्तिकाले मागेको हुनाले चारैतिर छपट्टि छवटा मुख प्रकट गरेर खट कृत्तिकाको दुध खाएको हुनाले धाई आमाहरू छवटी भइन् खानमातुरह। स्वामी कार्तिकको नाम पनि खानमातुरह, छवटी आमा भएका धाई आमाका छोरा, धाई आमाले पालेका भनेर यो इतिहासमा, वेदमा र शिव पुराणमा, यहाँका हिमाली मार्कण्डेय पुराण इत्यादिमा, स्कन्द पुराणमा सबैमा प्रख्यात छ। यी मूर्तिहरू पनि त्यस बेलाका यहाँ छन्। कसैले खानमातुर दुवै हुन्, छवटी कृत्तिका आमाका दुध खाने छवटा मुख भएका कार्तिक स्वामीको मूर्ति पनि यहाँ छ, छ खट कृत्तिकाका मूर्ति पनि छन्। त्यस्ता स्वयम्भू मूर्तिहरूका साथसाथमा पछि भक्तहरूले स्थापना गरेका वामन अवतारका मूर्तिहरू र मत्स्य अवतारका मूर्तिहरू। मत्स्य अवतार अहिले 18 हात छवटा मुख भएका स्वामी कार्तिक पार्वती पुत्रलाई दुध खुवाउनु भनेर आएकी छवटी बहिनी कृत्तिका देवीहरूले यहाँ आफूलाई शिलाभूत स्वयम्भू मूर्तिको रूपमा पूजा गराएकी छन् र छवटा मुख भएका, 12वटा आँखा भएका, 10 दिशामा र 2 आँखा आफूलाई अन्तरात्मा देख्नलाई ती देवताका 33 कोटी देवताका सेनापति कुमारले यहाँ दुध चुसेको ठाउँ पनि छ। र बालाजुका पासमा पार्वती पुत्रले त्यो दुग्धपान गरेको दृश्यको स्वयम्भू मूर्ति त्यहाँ पनि छ। बालाजुदेखि बुढानीलकण्ठ टोखा र वरिपरिका यो सुन्दरी जल अनि चाउ नारायण, चारैतिरका 4 नारायण, 4 कुमारी, 4 कालिका, 4 गणेश र 33 कोटी देवी देवताहरूका सबैका मूर्ति मन्दिरहरू यहाँ विशाल नगरभित्र छन्। विशाल नगर भन्नाले तिनै सहर आउँछ, चारै भन्ज्याङ आउँछ, पुरा उपत्यका, नेपालको उपत्यका पुरा आउँछ। पूर्वको कोशी सुनकोशी, पश्चिमको त्रिशूल गण्डकी, दक्षिणको लटरम्मेश्वर नटारम्भेश्वर, उत्तरको नीलकण्ठ गोसाइकुण्ड, यति भित्र यसको नाम नेपनामको गोपालको राज्य सीमा भएको हुनाले नेपाल, नेपार, नेवार, नेवारी, नेवार शब्द बनेको, नेपाल शब्द बनेको, नेपाल शब्द बनेको, नेपाली बनेको, भाषा बनेको, जाति बनेको, सो सबै यहाँ ऐतिहासिक रूपमा अङ्कित भएको छ। र यसका मध्यमा विशाल नगर, विशाल नगरमा कैलाशकूट, कैलाशकूट भवनात् भुवन प्रकाशात् ज्योत्स्नावमृष्ट हिमवत् शिखर प्रदीप्ते आसागर प्रसृत शुभ्र यशोध्वजानां राज्ञाङ्कुलाम्बर शशि भुवि लिच्छवीनां भनेर पछि लिच्छवीहरूले पनि कैलाशकूट भवनको अनुकरण गरेर यहाँ कैलाश दरबार बनाउने गरेका थिए। तिनको एकीकरण र विशालकरण अंशुवर्माले शिवदेवका छोरी ज्वाइँ, छोरो भएन छोरी भइन्, छोरीले पनि राज्य पाउने त्यो बेला विधान थियो, नियम थियो, चेलीको चेलो पाव भनेर छोरीका छोराले पनि राज्य पाउने, अंशवंश पाउने। अंशुवर्मा नुवाकोटका हुन्। अंशुवर्माको घर दरबार सामन्त हुन्।
नुवाकोटका सामन्त राजा अंशुवर्माका किन्नर वर्माका छोरा अंशुवर्मा नुवाकोट असौबारी अशोकबारी अशोक वाटिका मालिका कालिकाका यो माथि नुवाकोटको भैरवका थानदेखि माथिल्लो कालिका मालिका थान भएको महामण्डलदेखि मुनतिर असौबारी छ। असौबारीका राजा किन्नर वर्माका छोरा अंशुवर्मासित यहाँका राजा लिच्छवी शिवदेवकी छोरीको विवाह भयो र उनबाट विदुषी विद्वान, त्यो बेलाका वेद वेदाङ्ग धर्मशास्त्र कर्मकाण्ड सर्वज्ञ छोराछोरीहरूको बराबर अधिकार, बराबर पठन पाठन, शिक्षा दीक्षा, घर कसैको जन्मसिद्ध शिक्षा उपस्थिता प्राक्तन जन्म विद्या, कसैका पूर्व जन्मका विद्या उपस्थित भएका, कसैका बाल्यावस्थादेखि आमाले शिक्षा दिएको, शुद्धोषि बुद्धोषि निरञ्जनोषि संसार माया परिवर्जितोषि संसार स्वप्न त्यजमोह निद्राम मदालसा वाक्यमुवाच पुत्रम भनेर मदालसा जस्ती माताहरूले पुत्रहरूलाई पुत्रीहरूलाई जन्मसिद्ध गर्भदेखि शिक्षा दिने, जन्मदा साथ काखमा गर्भमा 10 मास शिक्षा दिने, काखमा राखेपछि 10 वर्षसम्म शिक्षा दिने, त्यसपछि 5 वर्ष बाउले शिक्षा दिने, 15 वर्ष भएपछि अनि गुरुकुलमा गएर शिक्षा दिने, 15 वर्षदेखि 25 वर्षसम्म गुरुकुलको शिक्षा पाएपछि ब्रह्मा विष्णु महेश्वर जस्ता 3 गुरुले, महाकाली महालक्ष्मी महासरस्वती जस्ती 3 गुरुले शिक्षा दिएका छोराछोरीहरू बराबर बुद्धिमान, बराबर विद्वान, बराबर अधिकार सम्पन्न, अंश वंश बराबर पाउने राजगद्दी, भविष्यको राजगद्दीको अधिकार छोरीले पनि छोरा पाउने, यो साराका सारा वैदिक सिद्धान्तलाई र वैदिक वेदोखिलो धर्ममूलम धर्म नीतिका मूल वेद अनुसार हाम्रो देवदेश हिमालमा पहिले छोरीहरूलाई पनि त्यस्तै प्रकारको शिक्षा दीक्षा दिने चलन थियो र अंशुवर्माकी छोरीले पनि त्यस्तै शिक्षा पाएकी थिइन्। अंशुवर्माकी आमा, त्यो छोरी भ्रिकुटीकी आमा यो शिवदेवकी छोरी हुन्, शिवदेव लिच्छवी राजाकी छोरी हुन्। शिवदेवका छोरी छोरा भएनन्, छोरी मात्र भएको हुनाले ती छोरीको विवाह नुवाकोटका सामन्त राजा किन्नर वर्माका छोरा अंशुवर्मालाई दिएर उनले अंशुवर्मा पनि घरमा उस्तै विद्वान थिए, यहाँ पनि आएर उनले झन् विद्याको दर्शनको पुरा अभ्यास गरे। तिनले सर्वत्र शिलालेखहरूमा पशुपतिनाथका पश्चिम ढोका अगाडिपट्टि गणेशका बायाँतिर राखिएका शिलामा लेखेका छन्, ओम स्वस्ति कैलाशकूट भवनात् भुवन प्रकाशात् ज्योत्स्नावमृष्ट हिमवत् शिखर प्रदीप्ते आसागर प्रसृत शुभ्र यशोध्वजानां राज्ञाङ्कुलाम्बर शशि भुवि लिच्छवीनां भनेर। अनि यो कैलाशकूट भवन कैलाश महादेवको विश्वका समस्त प्राणीहरूका र मानव जातिका माता पिता महादेव पार्वतीको कैलाश प्रथम शिवस्य बसति, शिवको बस्ती कैलाश हो। मानसरोवर 32 कोषको, रावणताल 16 कोषको, कैलाशकूट पञ्च कैलाशको परिक्रमा 12 कोषको, यो भएको 64 कोषको बर्खा पाटन र त्यो कैलाश स्थान मलका अलकापुरी, त्यहाँ शिवको राजधानी, त्यहाँबाट विश्वका मानवहरूको सृष्टि गरेको, विश्वका मानवहरूलाई सर्वत्र पठाएको, कुबेरलाई लङ्कामा बडाहाकिम बनाएर लङ्काको रक्षक पालक बनाएर पठाएको, लङ्कामा पछि रावण जेठीपट्टिको छोरो रावण, रावणका पिता विश्रवा, विश्रवाका पिता पुलस्त्य ऋषि, पुलह ऋषि, पुलह पुलस्त्य भाइ हुन् दुई, उनको आश्रम धौलागिरी अञ्चल म्याग्दी जिल्ला पुलस्त्य पुलह आश्रममा उसका पुलस्त्य ऋषिका छोरा विश्रवाका छोरा रावण जेठा, माइला कुम्भकर्ण, कान्छा विभीषण अनि कान्छी छोरी शूर्पणखा।
कान्छी छोरी कान्छी आमा इलाका छोरा ऐलबिल कुबेर, उत्तर दिशाका दिक्पाल, खजान्ची देवताहरूका खजान्ची दिक्पाल, अर्थपति अर्थमन्त्री को राजधानी धौलागिरी अञ्चल, यसको मुक्तिनाथको धाम, उसलाई हिरण्यकशिपुलाई मुक्ति दिएर उसलाई भुक्ति दिने, प्रहलादलाई भुक्ति दिने। अहिले प्रहलाद स्वर्गका इन्द्र छन्। इन्द्रहरूको पालो चुनावले आउँछ। अहिले प्रहलादले इन्द्रको पालो पाएका छन्। प्रहलादले यो धौलागिरी अञ्चलको राज्य गरेका थिए। यिनका गुरु शुक्राचार्य यहाँका सिकघार भन्ने शुक्राचार्यको आश्रमलाई सुक सिक शुक्र सुक सिक सिक भन्ने आज नाम भाषामा बदलिएको छ। र तिनका सञ्जीवनी विद्या, मृत सञ्जीवनी विद्याले त्यहाँको सुख सुविधा समृद्धि कस्तो थियो, स्वास्थ्य कस्तो थियो र अरू के के उसका रत्नहरू र कस्ता प्रकारका चुम्बक मणिहरू, ती 33 कोटी देवी देवताका मूर्ति शालग्रामहरू यो मुक्तिनाथ धामबाट माथि त्रिशूलाद्रिबाट आएका जलज्वाला, स्थलज्वाला, शिलाज्वाला, वैदिक तीन प्रकारको गार्हपत्य, आहवनीय, दक्षिणाग्नि, तिनै अग्निको मूर्ति प्रकट भएको ठाउँमा जलज्वाला शुक्ला, शिलाज्वाला नीला, स्थलज्वाला पीता भनेर महाकाली, महालक्ष्मी, महासरस्वतीका रूप तिनै ज्वाला प्रकट भएका छन्। ती ज्वालामा अहिले सबभन्दा पहिले ती ज्वालाको दर्शन गर्ने झुमा कुमारीहरूले झुमा गाई, चौरी गाईहरू चराउन जाँदा गाई वनमा हराएर घर जाँदा आमा बाउले कुट्छन् र गाली गर्छन्, गाईलाई हराएर छोडेर आयौ भनेर डरले राति त्यही ओडारमा बसेर अब गाई नलिएर भोलि हामी जानै हुँदैन भनेर ओडारमा बसेको बेलामा ती मुक्ति गङ्गाका 108 धाराका मूलमा जलज्वाला, स्थलज्वाला, शिलाज्वाला तीनटा अग्नि, शिलाज्वाला नीला, शालग्राम शिलाबाट प्रकट भएकी ज्वाला नील वर्णकी कालिकाको रूप महाकालीको रूप थियो र स्थलज्वाला पीता थलबाट प्रकट भएकी पीत वर्ण पहेँलो वर्ण भएकी लक्ष्मी महालक्ष्मीको रूप थियो र जलज्वाला शुक्ला जलबाट प्रकट भएकी शुक्ला गौरीको रूप पार्वतीको रूप थियो। तिनै शक्तिको रूपमा त्यहाँ ज्वालाको दर्शन ती कन्याहरूले, गाई गोठाली कन्याहरूले प्राप्त गरेको हुनाले टुप तारा इत्यादि त्यहाँका पञ्चग्राम उसका मुक्तिनाथ धामका 5 गाउँका लामाहरूकी छोरी झुमाहरूले ती गाईको गोठाली जाँदाखेरिमा तिनै अग्नि प्रकट भएका देखेर अनि रातभरि तिनै आगो सेकेर बसिन्। भोलि बिहान गाई पनि ओडारमा बसेकी रहेछन्। गाई पनि आइन् र त्यहाँबाट गाई ल्याएर गाउँमा आएपछि गाउँकाले सोधे, तिमीहरू राति कहाँ गएको, कहाँ हराएको, गाई किन नआएको भनेर भन्दा हामीहरू गाई हराएर खोज्दा खोज्दा राति भयो, ओडारमा बसियो। ओडारमा बसेका ठाउँबाट ती तीनवटा ज्वाला, शिलाज्वाला, जलज्वाला, स्थलज्वाला, महाकाली, महालक्ष्मी, महासरस्वती तीन शक्तिका स्वरूप ज्वालाहरूको दर्शन पायौँ। अग्निको सेक गरेर राति आनन्दपूर्वक हामीहरूलाई जाडो पनि भएन, भोक प्यास पनि भएन। बिहान हम्मा हम्मा गर्दै गाईहरू दुध चुहाउँदै आइन् र गाईलाई लिएर अहिले हामीहरू आएका। ती ज्वालाको दर्शन गर्न हामीहरू जाउँ भनेर गाउँलेहरूलाई लिएर पछि गएर देखाएपछि, लौ तिमीहरूले सबभन्दा पहिले ज्वालाको दर्शन गरेको हुनाले अबदेखि तिमीहरूले यहाँको झुमा पुजारिनी, पुजारी, ज्वालाकी पुजारी, तिमी प्रथम पुजारी, तिम्रो पूजा गर्ने अधिकार कुमारीहरूले आजीवन ब्रह्मचारिणी कुमारी रहेर गाईको सेवा गर्ने, गाईको दुधले ज्वालाको पूजा गर्ने र सबै यात्रीहरू आउँछन् तिनीहरूलाई ज्वालाको तिलक दिने, जल दिने र सम्पूर्णलाई वरदान दिने यो काम तिमीले गर्नु भनेर थिति बाँधेको त्यो बेलादेखिको वैदिक कालदेखिको अहिले पनि अटुट छ। रणबहादुर।
यस विशालनगरको ऐतिहासिक परिचयको विषयमा यसका विस्तृत ऐतिहासिक तथ्यहरूलाई प्रकाश पारिदिन म प्रातः योगीवर श्री गुरुजीमा सादर निवेदन गर्दछु। ऐतिहासिक प्रश्नहरू निम्न प्रकारका छन्। विशालनगरको नामकरण उत्पत्ति कहिले कसो गरी कसबाट भयो? बेताल र महिषपाल, किराँत, लिच्छवी, मल्ल र शाहको योगदान, ऐतिहासिक चार किल्ला सहित क्षेत्रफल, कैलाशकोट भवन र त्यसका प्रमाणित शिलालेखहरू, अंशुवर्माको राज्यकालको विशेष वर्णन, राज्य व्यवस्था, न्याय व्यवस्था, शिक्षा नीति, वाणिज्य नीति, उद्योग, कृषि, स्वास्थ्य, शिल्प, कला, वास्तुकला, ललित कला, जाति, वर्ण, संस्कृति आदि इत्यादि र यातायात, अनुशासन र विधि छ। चिनिया यात्रीहरूको वर्णन के के छन्, प्रमाण के छ? विशाल नगर की छोरी भ्रिकुटीको मातृभूमिप्रतिको निष्ठा र उनले तिब्बतबाट गरेको योगदान। हुन त स्वयं पोषित अंशुवर्माले आफ्नो छोरीको बदला नोकर्नीलाई विवाह गरेको भन्ने भनाइ पनि सुन्नमा आएको छ। त्यसप्रति प्रकाश पारिदिने। मानदेवका छोरीपट्टिका नाति कवि भारवीको शिलालेखहरू र कविका अन्य अलौकिक रचना बारेमा प्रकाश पार्ने। यस क्षेत्रका शिलालेखहरू कहाँ कहाँ छन् र त्यसको वर्णन, देवताहरू, मनमानेश्वरी, षड्मुखा भगवती अथवा कार्तिकेय कुमार के हो, वैष्णवी देवी, भागवतिनी, नाटेश्वर, भूतेश्वर महादेव, कृष्ण मन्दिर, अटक नारायण, भूतेश्वर भैरव, धन गणेश, धर्मस्थली, मालीगाउँ देवीको देशे देवीको घर, मालीगाउँको चार नारायण, नदी नालाहरू, रुद्रमती, कुकुटा, खरो, प्राचीन विशाल नगरको विष्णुमती बागमती पनि पर्न जाने देखिन्छ। प्राचीन विशाल नगरलाई बुढानीलकण्ठ भूजसीदेखि शङ्खमूलसम्मको विशाल सहर कसरी कहिले नष्ट भयो त्यसमा प्रकाश पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। जात्राहरू, वैष्णवी माईको 15 दिन चल्ने जात्रा यस क्षेत्रको मूल जात्रा मानि आएकोले उक्त जात्रा कहिलेदेखि कस्तो पालामा कुन कारणवश चलाइ आएको? अटक नारायणको जात्रा, कानी नगरको जात्रा हाँडीगाउँको भन्ने उक्तिले विभूषित जुन उल्टो खत बाँसका टुक्राहरूलाई बेतका चेराले बाँधेर उल्टो पारी मान्द्रले देवी ध्वजा पताका मैनका फुलहरू नारायणको मूर्ति राखी खत घुमाउँदै 1 ओटु टोल, 2 म्याग्मा टोल, 3 कोटाल टोलमा गरी 3 उस्तै खत बनाई आश्विन शुक्ल पूर्णिमाका दिन गरिने यात्रा कहिले कसले कुन हेतुले चलाएको? धनगणेशको यात्रा कहिलेदेखि कसले कुन कारण चलाएको? विशाल नगरको वर्तमान अवस्था अन्तर्गत पर्ने निम्न कुराहरू जाति, धर्म, पेसा, रीति रिवाज, संस्कृति, चाड पर्व, बाजा गाजा, कोली प्रथा, बाजाहरूका नामहरू, भजनहरू, त्यसको नाली बोली, भाषा, वेशभूषा आदि इत्यादिको लेखाजोखा गर्नुपर्ने। हाल बसाइ सराईबाट उत्पन्न भएको समस्याहरू, प्रदूषण, जनघनत्व, शिक्षा, सामाजिक स्थिति, यातायात, दुर्व्यसन, अनुशासनको अवस्था। मान्यवर गुरुजी, म कृष्णबहादुर थापाको तर्फबाट एक दुई प्रश्न फेरि चुकेको हुनाले पुनश्च गर्नको लागि अनुमति माग्दछु। हाँडीगाउँमा वैष्णवी माईको मूल जात्रामा नुवाकोट भैलौको मूर्ति खटमा हाली नक्सालबाट हाँडीगाउँ ल्याई 2 दिन राखी गहना खोज्ने मूल यात्रा समाप्त गरी वैष्णवीको ठुलो खटलाई 3 पटक परिक्रमा गरी फर्काएर खट नक्सालमै छोडी मूर्ति मात्र रातारात नुवाकोट लगी नुवाकोटमा भैलौको जात्रा गर्ने परम्पराको बारेमा विशेष प्रकाश पारिदिनु हुन समेत अनुरोध गर्दछु। र साथै हाँडी गाउँ न्यालमा टोलमा एक लामो मत्स्यावतारको ढुङ्गा छ, जसलाई हामी लामो ढुङ्गा भनी सम्बोधन गर्छौँ। त्यसको विषयमा पनि विशेष प्रकाश पारिदिन विनम्र अनुरोध गर्दछु। जो आज्ञा।
नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। ॐ संवर्ताग्नितडित्प्रदीप्त कनकप्रस्पर्धितेजोरुणं गम्भीरध्वनिसामवेदजनकं ताम्राधरं सुन्दरम् अर्धेन्दुद्युतिलोलपिङ्गलजटाभारप्रबद्धोरगं वन्दे सिद्धसुरासुरेन्द्रनमितं पूर्वं मुखं शूलिनः। ॐ पशुपतिं नृपतिं धरणीपतिं भुजगलोकपतिं च सतीपतिं मुरजडिण्डिमबाद्यमनारतं पदपरे मनुजा गिरिजापतिं गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे च कालं जगदब्जमालम्। ॐ यालीभिरात्मतनुपाली सकृत्प्रियकपाली सुखेलति भयव्याली नकुल्यसुत शूली भरा चरणधूली लसन्मुनिवरा बाली भृतिस्रवसि ताली दलं वहति यालीकशोभितिलका काली करोतु मम काली मनस्वपदमाली सेवन विधौ। ॐ बालीयुतश्रवणपाली युगा ललितशूली विराजि बकुला केली गता मृगमराली कुला मधुरमाली विरादृतकथा नाली कदृक्कुसुमनाली कपाणिरिह काली असासि सहजा काली दलावतनुमाली सदा भवतु काली शुभाय मम सा। ॐ तव तथा किल न स्तुतिरम्बिके सकलशब्दमयी किल ते तनुः निखिलमूर्तिषु मे भवदन्वयो मनसि जासु बहिः प्रसरासु च। इति विचिन्त्य शिवे समिता शिवे जगति जातमयत्नपसादिदं स्तुतिजपार्चनचिन्तनवर्जिता न खलु काचन कालकलास्ति मे, न खलु काचन कालकलास्ति मे। शक्रादयसुरगणा निहतेति वीर्येऽस्तं तस्मिन् दुरात्मनि सुरारिबले च देव्या तां तुष्टुः प्रणतिनम्रशिरोधरांसा वाग्भिप्रहर्षपुलकोद्गमचारुदया। ॐ भूर्भुवः स्वाहा। ॐ तत्त्ववितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ अतलं वितलं सुतलं तलातलं रसातलं महातलं पातालम्। ॐ भूः ॐ भुवः ॐ स्वः ॐ मः ॐ जनः ॐ तपः ॐ सत्यम्। ॐ परोवदसो सावधोम् आपो ज्योतिरसोऽमृतम्। ॐ ब्रह्म भूर्भुवः स्वरोम्। ॐ तत्त्ववितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ स्वाहा। ॐ विश्वानि देव सवितर्दुरितानि परासुव यद्भद्रं तन्न आसुवा। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ देवहितं जदायुः जतो जतः समीहसे ततो नो अभयं कुरु अन्नः कुरु प्रजाभ्यो अभयन्नः पशुभ्यः। ॐ इमा रुद्राय तवसे कपर्दिने क्षयद्वीराय प्रभरामहे मतिः यथा समसद्विपदे चतुष्पदे पुष्टं पुष्टं ग्रामे अस्मिन्ननातुरं ग्रामे अस्मिन्ननातुरं देशे अस्मिन्ननातुरं राष्ट्रे अस्मिन्ननातुरम्। ॐ राष्ट्रे अस्मिन्ननातुरम्। ॐ चत्वारि शृङ्गा त्रयो अस्य पादा द्वे शीर्षे सप्तहस्तासो अस्य त्रिधा बद्धो बृहं वृषभो रो रवीति महो देवो मर्त्याम् आविवेश। ॐ वाचं धेनुमुपासीत तस्या सप्तारस्तनाः सहकारो वषट्कारो हन्तकारः सदाकारस्तस्यै द्वौ स्तनौ देवा उपजीवन्ति सहकारं च वषट्कारं च हन्तकारं मनुष्यः सदाकारं पितरस्तस्याः प्राणरेखभो मनोवत्सः। ॐ प्राणरेखभो मनोवत्सः। ॐ संगच्छध्वं संवदध्वं समो मनांसि जानताम्। ॐ संवो मनांसि जानताम्। ॐ खं ब्रह्म आ ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायताम्। आराष्ट्रे राजन्यः शूर ईखभ्योतिव्याधि महारथो जायतां दोग्ध्री धेनुर्बोधानगान् आशुः सतिः पुरन्धिर्जोखा विष्णुरथेष्ठाः पुरं दिर्जोखासुं विष्णुरथेष्ठाः। ॐ विष्णुरथेष्ठाः पुरं दिर्जोखा विष्णुरथेष्ठाः। ॐ यजमानस्य तां ॐ सुतां पाहि। ॐ विष्णुरथेष्ठाः रथेयो युवा अस्य यजमानस्य वीरो जायतान्निकामे निकामेनः पर्जन्यो वरेखतु फलवत्यो न ओखधयः पच्यन्ताम् योगः क्षेमो नः कल्पतां मा। येजी ब्राह्मण वेदमा सब बनुन् आराष्ट्रमा ते जिला शूरा स्वस्थ महारथी धनुधरा रक्षा क्षमा क्षत्रिया गाई धेनु समान दूध दुहुनी गोरु रसाणे बलि घोडा वायुसरी सुशील विदुषी नारी पुरन्ध्री भली योद्धा वीर रथस्थ शत्रु विजयी विद्वान युवा सभ्य हुन् देवार्थी यजमानका सुत हुन् वीराग्रणी सद्गुणी। हाम्रा खेती किसानीका समयमा पर्जन्य भर्छन् जल बाली नाली फलुन् फुलुन् पजुरी हुन् पाकुन् सबै औषधि।
योगक्षेम समान रूप सबको होस् कल्प कल्पान्तमा। मेधावी धन धान्य धर्म धृतिले सम्बद्ध सारा रहन्। शान्ति स्वस्ति र सङ्घ शक्ति जनमा जागुन जगाउन जगत विश्व स्वस्थ रहोस्, सदा जय होस्, कल्याण होस् लोकको। ओम वयगुं राष्ट्रे जागृयाम पुरोहिताः। हामीहरू सदा जागौं राष्ट्रमा राष्ट्रभक्तिले, अगुवा हौं हित गरौँ सबैको सङ्घ शक्तिले। ओम सबैको सङ्घ शक्तिले। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम शान्तिः शान्तिः शान्तिः। आज 2054 भाद्र 1 गते रविबार रात्रिमा सायंकालको रात्रि गोष्ठीमा विशालनगर पुस्तकालयमा विशालनगर पुस्तकालयका समस्त सञ्चालक सदस्यहरू, दानवीरहरू र सहायक जनता सहित आगन्तुक समस्त ऐतिहासिक महानुभावहरूका उपस्थितिमा पृथ्वीनारायणका नजिकी सुब्बा जीवन थापाका सन्तान श्री ऐतिहासिक मेरा सहचर कृष्णबहादुर थापा यस पुस्तकालयका संस्थापक सदस्य समेत समस्त कर्मठहरूमा आज यो ऐतिहासिक यो विशालनगरको परिचय भन्ने विषयमा रात्रिमा गोष्ठी चल्दैछ। यो गोष्ठीको यो छोटो भूमिका सूत्र मात्र विशालनगरको परिचय भन्ने विषयमा यस प्रकार छ। श्री विशालाम विशालाम भनेर विक्रम सम्वत 2054 अघि विक्रमादित्यले मध्य भारत मध्य प्रदेश महाकाल महादेवका ज्योतिर्लिङ्ग महापीठमा श्री विशालाम विशालाम भनेर कविकुलगुरु कालिदासले विश्वविख्यात खण्ड काव्य मेघदूतमा सस्पृह वर्णन गरेका उज्जयिनी मालवा मध्य प्रदेश धर्मको मध्य प्रदेशमा धर्मको अवन गर्ने, रक्षा गर्ने, अवन्ती रक्षा गरिरहेकी भन्ने विषयमा श्री विशाला श्री सम्पत्तिले सर्वतोभावेन विशाल हुनाले विशाल नगरी भएर विशाल नगरी भनेर प्रख्यात, विशाल नगरी भनेर प्रख्यात भएका विश्वविदित राजधानीलाई देखेर भूस्वर्ग हिमाल शिखर काश्मीरमा श्रीनगर बन्यो। केदारनाथका ज्योतिर्लिङ्गले जाज्वल्यमान केदार खण्डमा भागीरथी गङ्गाका पूर्वतीरमा श्रीनगर बन्यो। पल्लव जनपद पाल्पामा पाल साम्राज्यकालमा धवलशिरा धौलागिरीका दक्षिणपट्टि शालग्राम जननी कालीगण्डकीका पश्चिम तीरमा महाभारत पर्वतका शिखरमा पाल्पा भैरव थानका सान्निध्यमा पाल र सेन राज्यको राजधानी श्रीनगर बन्यो। त्यो बेला संस्कृत सम्भूत संस्कृत प्रसूत पालहरूको पाली भाषा राष्ट्रभाषा थियो। पालीका नामले प्रख्यात पञ्चपाली थलीहरू आज पनि पल्लव जनपदका प्रख्यात छन्। नीलकण्ठा दक्षिणस्याम नटारम्भेश्वरादुदक कौशिक्याश्चैव गण्डक्या मध्ये नेपाल उच्यते। नीलकण्ठ गोसाईकुण्डदेखि दक्षिणपट्टि नटरम्भेश्वर नटारम्भेश्वरदेखि उत्तरपट्टि कौशिकी सुनकोशीदेखि पश्चिमपट्टि र गण्डकी त्रिशूल गण्डकीदेखि पूर्वपट्टि नै चार किल्लाका मध्यमा नेपनामा गोपाल राजाका पालामा कपिला गाईले नित्य प्रति चारै थुनबाट दुध चढाउने गरेका ठाउँमा खनेर गोठालाहरूले मृगस्थली स्थली पुण्या भालम नेपाल मण्डले यत्र गोरक्षनाथेन मेघमाला समीकृता भनिएका मृगस्थलीदेखि दक्षिण पाखामा कैलाशदेखि यलम्बहाङ किराँत राजा यलम्बहाङले किराँत कुल देवता विजयते किरातेश्वर भनेर स्थापना गरेका किरातेश्वरका पासमा श्लेष्मान्तक वनसहित यो सिद्धाचलको माझमा भाग काटेर बागमतीलाई धोबी खोलातिर बागमतीलाई इक्षुमती र धोबी खोला रुद्रमतीपट्टि गइरहेको प्रवाह फर्काएर पूर्वपट्टि मैमतीपट्टि लगेका ठाउँमा जहाँ आर्यघाट बनेको छ, यो किराँत शासनकालमा बनेका ठाउँमा पशुपतिनाथको स्नान गर्ने र अरू तीर्थको काम गर्ने भनेर सुविधा यलम्बहाङले बनाएका थिए। त्यस ठाउँमा यो आज पशुपतिनाथको मन्दिर देखिन्छ। यो मूर्ति प्रकट भएको नेतनामा गोपका कीर्तिपुरमा राजधानी भएको बेलामा गोपाल जातिले शासन गरिरहेका बेलामा पशुपतिनाथ प्रकट भएर त्यसै कारणले पशुमध्ये प्रधान गाई, गाईमा प्रधान कपिलाले दुध चढाएर प्रकट गरेको हुनाले पशुपतिनाथ भन्ने नाम प्रख्यात भएको छ। पशुपति मतम तै सांख्यम योग पशुपति मतम वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमद तथ्यमिति छ। ऋषीणां वैचित्र्यात् ऋजुकुटिल नाना पथजुषां नृणामेको गम्यस्तमति पयसा मर्णव इव भनेर सामवेदको सार भगवान पशुपतिनाथका गणहरूमध्ये पुष्पदन्त गन्धर्वले बनाएको महिम्न स्तोत्रमा त्यसको विस्तारपूर्वक वर्णन छ। र पशुपति मतम भनिएको पशुपतिनाथको पाशुपत दर्शन 8000 श्लोकको, त्यसको भाषा 16,000 र 8000 भूमिका समेत गरेर 32,000को विशाल पशुपतिनाथको उपदेश पाशुपत दर्शन छ। र यो सबैको इतिहास पशुपति पुराणमा छ, नेपाल महात्म्यमा छ, बागमती महात्म्यमा छ, हिमवत खण्डमा छ, मार्कण्डेय पुराणमा, बाराह पुराणमा र स्कन्द पुराणमा यी सबै ठाउँमा विस्तार रूपमा प्रख्यात भएको कुरा हो। यो पञ्चमुखी दिव्य मूर्ति ज्योतिर्लिङ्ग भगवान पशुपतिनाथको प्रकट भएर प्रख्यात भएका पाशुपत क्षेत्रमा अरू अनेक प्रकारका देवी देवताका यस्ता स्वयम्भू मूर्तिहरू र अरू स्थापित मूर्तिहरू छन्, ऋषिमुनिहरूका आश्रम छन् र 33 कोटी देवी देवताहरूका यहाँ मन्दिरहरू छन्। आधा नगर, आधा देवताका मन्दिर, आधा मानिसहरूका घर, यस्तो भएको यो विशाल नगर कसरी बन्यो भन्ने कुराको परम्परा आजदेखि 2055 वर्ष पहिले विक्रमादित्यका भाइ अमरसिंहका दाई विक्रमादित्यले दिग्विजय गरेर जनतालाई ऋणमुक्त गरी विक्रम सम्वत चलाएका छन्। त्यो सम्वत चलाएको ठाउँमा मालवा, उज्जैनी, महाकाल महादेवको मन्दिर सिप्रा नदीका तटमा त्यहाँ श्री विशालाम विशालाम भनिएकी विशाल नगरी छ। विशाल नगरको अनुकरण पछि काश्मीरमा श्रीनगरमा गरिएको छ, वहाँ पनि विशाल नगर छ। त्यसपछि केदारखण्डका गङ्गा भागीरथीका पूर्व तटमा श्रीनगर छ। त्यसैपछि पाल्पा जनपदको यो महाभारतका शिखरमा धौलागिरीका अगाडिपट्टि रिडी रुद्रवेणी रिडी गण्डकीका त्यस ऋषिकेश भगवानका मन्दिरका माथि शिखरमा भैरवनाथको मन्दिर छ। भैरवनाथको मन्दिरलाई मध्यमा लिएर वरिपरि श्रीनगर बनेको छ र त्यसलाई पनि विशाल नगर भन्ने नाम दिइएको छ। पछि श्रीनगर भनिएको छ, पहिले विशाल नगर भनिएको छ। त्यसै गरी पाशुपत क्षेत्र, यहाँ पशुपतिनाथ समेत अरू देवी देवताहरूका तीर्थ मन्दिर धामहरू भएका ऋषिमुनिहरूका आश्रमले परिवेष्टित कान्तिपुर, ललितपुर, भक्तपुर, कीर्तिपुर आदि समस्त नगरहरूले र वरिपरिका सैकडौँ ग्रामहरूले अभिराम यो नेपानामा गोपका पालामा पशुपतिनाथको मूर्ति प्रकट भएको हुनाले नेपार, नेवार, नेवारी, नेपाली भन्ने यसको नाम नेवार र नेपाल, नेपाली भन्ने भएको छ र यो नेपाल क्षेत्र पाशुपत क्षेत्र भनिएको छ। यस पाशुपत क्षेत्रमा विशाल नगर सबभन्दा ठुलो राजधानी विशाल नगर। विशाल नगरमा कैलाशकूट भवन, यो कसले बनाएको, कहिले बनाएको, कसरी भएको भन्ने कुरा र देवी देवताहरू कुन कुन बेलामा यहाँ आए। पहिले त यो नागदह थियो। नागदह, नागह्रद, सेता नाग, काला नाग, पहेँला नाग र विभिन्न थरी थरी अष्टकुली नाग। अनन्तो वासुकी शेषः पद्मनाभस्य कम्बलः शङ्खपालो धातराष्ट्रः तक्षक कालियस्तथा एतानि नवनामानि नागानाञ्च महात्मनां सायं प्रातः पठे नित्यं विषदोषो न सर्पति भनिएका नागहरूको दह, धरहरा जस्ता नागहरू वैशाखमा आकाशमा उठ्ने र नागपञ्चमीसम्म भाद्रमा यिनीहरू पानीमा तल लीन हुने, त्यहाँदेखि जाडो भई सबै पोखरीमा तल भित्रै गुप्त रहने, यस्तो प्रकारको विचित्र शैलीको नागहरूको यो दह तिनै सहरको एकै दह बनेको हुनाले यसलाई नागह्रद भन्ने पहिले वैदिक कालको नाम थियो। नागह्रदको भाषा विकासले नागदह भन्यो।
नागदहको अवशेष अहिले पाटनमा सानो दुई चार रोपनीको मात्र नागदह छ। यहाँ नागपञ्चमीका दिनमा राज्याभिषेक हुन्छ, नागहरूको पूजा हुन्छ। नाग जातिको राज्य, नागहरूको राज्य भन्ने त्यो अवशेष ऐतिहासिक अहिलेसम्म मान्यता छ। त्यस नागदहका बेलामा राजधानी हाम्रो जनकपुरमा थियो। जनकपुरमा यो ब्रह्म प्रपौत्रान मनोरथ भगवान जन्मलेभे ततो भूत।